जन्म, नागरिकता अथवा पासपोर्ट मानिसको वास्तविक परिचय होइन रहेछ। मानिसको सबैभन्दा ठूलो परिचय रहेछ ऊ कहाँ हुर्कियो, उसको लालन पालन कसले गर्यो, उसको बाल्यकाल कसरी बित्यो, कक्षामा साथीभाइहरू को को थिए, पिपलगेडी कसले बाँडेर खाए, गुच्चा र चुङ्गीका लागि झगडा र दोस्ती कोसँग गरियो, यी सबै पल जीवनभर बिर्सन नसकिने रहेछ। जुनसुकै देशमा पुगे पनि, जति नै भोगविलासिताको जीवन बिताए पनि सँगै हुर्किएका हर्के र बिर्खेले के के गरेका छन् भन्ने चासो मुटुमा बेसरी गढेको हुन्छ। मान्छे सानैमा लोभी हुन्छ, बिस्तारै वयस चढ्दै जाँदा मोहले सताउँछ। वयसको मोह त्यस्तो भ्रम हो जसले विपरीत लिङ्गी मित्र हो र अरू सबै दुश्मन हुन् भन्ने मात्र सूचना दिन्छ। यो समय सबैको जीवनमा आउँछ, पाखो पखेरो नै बघौला झैँ गरेर। तर त्यो धुन्धकारी वयस धेरै बेर रहँदैन, आउँछ र जान्छ। जीवनको सबैभन्दा महत्त्वपूर्ण पल त्यसपछि आउँदो रहेछ। रहरले मानिसलाई कुन बाटोमा लान्छ स्वयंलाई पनि थाहा हुँदैन। जीवन यहाँसम्म पनि भ्रम नै जस्तो लाग्छ। त्यही रहरै रहरमा कसैले सही बाटो समाउँछन् भने कोही गलत बाटोमा पुग्छन्। धन कमाउने रहर त प्राय सबैमा हुन्छ। धन नै जीवन, सुख र शान्ति अनि रहरहरूको केन्द्रबिन्दु बनिदिन्छ। धन कमाउने सबैभन्दा सजिलो माध्यम विदेश, किनभने हामी आफूमा त विश्वासै गर्दैनौँ। हाम्रो नराम्रो बानी नै यही हो। हामीलाई छिमेकीको खेतीपाती सप्रिएकोमा डाहा लाग्छ, अर्काकी छोरी राम्री भए आँखा लाग्छ, सानातिना त आँखाले देख्दै देख्दैन, ठुलै मात्र ताक्छ। यस्तो बेला रहर अझ बलवान भएर आउँछ। विदेशबाट आउनेले लगाएका नाना थरी अत्तरले नाक होइन सिधै मुटु बिजाउँछ। पासपोर्ट च्यापेर आजै कि भोलि नै जाउँ जस्तो पनि लाग्छ। ज्यानै छाडेपछि चन्द्रमा पुग्न गाह्रो नभएको समयमा विदेश कुन ठुलो कुरा हो र? ड्याममा पाइला पर्छ कुनै देशमा, साउदी, कतार, दुबई, जापान, मौका परे अलि परै गैरी खेत दाउमा हालेर हाम फाल्दा ज्यानै पनि जान सक्छ वा केही गुणा थपिएर आउन पनि सक्छ। केही भर छैन, तर रहर बलियो हुन्छ। रहरका अगाडि कसैको केही लाग्दैन। दुबई होस् या अमेरिका, अवस्था सबैको उस्तै छ। दुई चार पैसामा फरक होला, तर जीवन तुलामा हालेर जोखे जस्तै बराबर। गैरी खेत जोगाएर के भो त, मन जोगिएन क्यारे। दुई चार पैसा कमाएर के भो त, न यताको न उताको। पहिले म पनि यस्तै सोच्थेँ, विदेश गएपछि सबथोक ठिक हुन्छ, रहर त पुरा भए, तर अब बाध्यता सुरु भए। यो बाध्यताले जीवन मुटु खाइरहनेछ। पीडा दुई थरीका हुन्छन्, देखिने र नदेखिने। देखिने पीडा निमिट्यान्न पार्न पनि सकिन्छ, तर नदेखिने पीडा जीवनभर साथै रहन्छ। नेपालमै बसेकाहरूको देखिने पीडा छन्, आजै अथवा भोलि कुनै पनि बेला त्यसलाई निमिट्यान्न पार्न सकिन्छ, तर अमेरिका, जापान बस्ने सँगैको साथीका पीडा नदेखिने छन्। ऊ आफ्नो पीडाहरूलाई देखाउन सक्दैन, ऊ जस्तै कतिलाई त थाहा पनि छैन त्यो लुकेको पीडा के हो भन्ने कुरा। एकजना मित्र जो नेपाली इतिहासका ज्ञाता पनि हुनुहुन्छ, बाध्यताले युरोपमा एनआरएनए जीवन बिताइरहनु भएको छ। उहाँ भन्नुहुन्छ, जीवन न यताको भो न उताको भो। जतिसुकै पैसा कमाए पनि अब नेपालमा गएर फेरि त्यो समाजसँग घुलमिल हुन नसकिने रहेछ। युकेमा एउटा ख्यातिप्राप्त युनिभर्सिटीमा पढाउने गुरुको मनमा सन्तोष छैन। उहाँ भन्नुहुन्छ, केही पाइयो तर धेरै गुमाइयो। जापान छिरेका मेरा एक मित्र भन्नुहुन्छ, दिनको एकपटक रुन्छु घर सम्झेर। दुबईमा 12 वर्ष बिताएका मेरा गाउँले मित्र घर फर्किएर केही महिनापछि फेरि दुबई नै फिर्ता भए। उनी भन्छन्, बस्नै नसकिन। गएका केही महिना सबैको हाई हाई भो, पैसा सकिएपछि कसैले वास्ता गर्दैन। त्यसपछि बाध्य भएर नेपाललाई बाई बाई गरियो। गुच्चा खेलेर हुर्किएका साथीहरूले पनि पराई जस्तो व्यवहार गरे। उनीहरूको आफ्नै समूह बनिसकेको रहेछ। यो विदेशबाट आएको भनेर विश्वासै गर्दैनन्। त्यसपछि वाक्क लागेर फेरि दुबई छिरियो। उहाँ भन्नुहुन्छ, आफन्त परिवार त पाहुना आए जस्तै गर्छन्, अरूले के विश्वास गर्ने? यी कुरा बुझ्न धेरै मेहनत गर्नै पर्दैन। फेसबुक खोलेर हेरे पुग्छ। त्यहाँ देशभक्तिले ओतप्रोत शब्दहरू प्राय एनआरएनले नै पोस्ट गरेका हुन्छन्। आकुल व्याकुल छन् तिन घर न घाट भएका एनआरएनहरू। देशप्रतिको माया, समाजप्रतिको दायित्व, आफन्तप्रतिको झुकाव, माटोको भोक र बाल्यकालको सम्झनाले सताउँछ।
उनीहरू आफ्ना भावना मजाले व्यक्त गर्छन् फेसबुकमा। यसो गरेर हुन्छ कि उसो गरेर हुन्छ कि। नेपालभर भए सामाजिक संस्था संस्थाहरू कुनै पनि एउटा सानो देशमा बस्ने नेपालीहरूले स्थापना गरेका छन्, पाउनका लागि होइन, देशका लागि केही गर्न सकिन्छ कि भनेर। यसले केही हदसम्म उनीहरूले गुमाएको माटोको भोक मेटाउँछ। सामाजिक सञ्जालमा देशभक्तिले भरिएका स्ट्याटस पोख्दैमा त केही हुँदैन, तर नेपालमा बस्नेहरूलाई चाहिँ रिस उठ्दो रहेछ। त्यस्ता स्ट्याटसको प्राय कमेन्ट एउटै हुन्छ, विदेशमा बसेर धेरै नखोकम मित्र, हिम्मत भए यहाँ आएर गरेर देखाउनु। हर्केले गाउँको खोलामा माछा मार्छ रे, नजिकैको पसलमा त्यो माछा बेचेर दिनभर बसेर साथीहरूसँग तास खेल्छ रे। उसलाई जीवन कसरी बित्ला भन्ने पिर पनि छैन सायद। दिनभर हाँसेरै काट्छ। घर फर्कँदा श्रीमतीलाई केही न केही किनेर लगिदिन्छ। उनी मुसुक्क मुस्कुराउँछिन्। उनको त्यो लजालो मुस्कान नै हर्केका लागि सातै रङले भरिएको जीवन हो। स्कुल पढ्दा पढ्दै भगाएको थियो उसले, कति माया गर्थ्यो, त्यही मायाले गर्दा उसलाई विदेश जाने रहरले छुँदै छोएन। उसको जीवन यसरी नै बितिरहेको छ, चल्दो रहेछ जसरी पनि। आखिर ऊ जति खुसी उसलाई गाउँमा छाडेर जानेहरू भएको देखिएन। सामान्य रूपमा हेर्दा लाग्छ विदेशमा बस्नेहरूले मोजमस्ती गरेका छन्, सुख सयल छ, राम्रा फोटा पोस्टर हुन्छन् फेसबुकमा। नेपालमा बस्नेले सोध्छ मोज गरेको छ जस्तै भए पनि डाहा लाग्छ होला, तर वास्तविकता अर्कै हुन्छ। घर जाँदा न आफन्त परिवारले खुलेर कुरा गर्छन्, न साथीभाइहरू आफ्ना रहन्छन्। आफ्नो समूह त अर्कैको भइसकेको हुन्छ, तार टुटिसकेको छ। खुलेर हाँस्ने साथी पनि पाउन मुस्किल। पैसा कमाएर नेपाल जानेहरू पनि खुसी भएनन्, पुरानो सम्बन्ध टुटिसकेको हुन्छ, साथीभाइहरू पराई भइसकेका हुन्छन्। घरको कुकुरले पनि तर्साउने गरी भुक्छ। गाउँमा सबै नौलो जस्तो लाग्छ। जन्मे हुर्केको ठाउँ एकाएक पराई जस्तो हुन्छ। दुई चार दिन त खुबै रमाइलो होला, फर्केरै जान्न जस्तो, तर परिवर्तन भइसकेको ट्र्याक समाउन द्रुत गतिमा दौडिरहेको रेलबाट हाम फाल्नु जस्तै हुँदो रहेछ। अनि थाहा हुन्छ किन फर्कन्छन् अरू। युरोपको भियनामा 25 वर्षदेखि बस्दै आएका एकजना व्यवसायी भन्नुहुन्छ, मलाई यहाँ बस्नै मन छैन, तर नेपाल गएर त्यो समाजको ट्र्याक समाउन पनि सक्दिनँ। एउटा सामान्य नेपाली यो युरोपमा बस्ने रिफ्युजी होस् वा कुनै ठुलो तहमा काम गर्ने कूटनीतिज्ञ, सबैको अवस्था उस्तै छ। यहाँ सेटल हुन पनि त्यति सजिलो छैन। भौतिक रूपमा सेटल भए पनि मन भने हुँदो रहेनछ र त्यो मनको तुस पोख्न मात्र भए पनि उनीहरू सामाजिक सञ्जालमा सक्रिय हुन्छन्। मनमा शान्ति छैन, उथलपुथल छ, माटोको भोक बढ्दै जान्छ। नेपाल गएर त्यो वातावरणमा घुल्न सक्ने क्षमता पनि छैन। धेरै थोक पाएर पनि सब थोक गुमाएका छन्। ठुलो प्रगति गर्नेहरू पनि देश छोडेर पछुताएका छन्। भविष्य बनाए भन्नेहरू पनि जीवन गुमाएको जस्तो अदृश्य पीडामा अल्झिरहेका छन्। एउटा पिआरका लागि मरिहत्ते गर्नेहरूले आफ्नै अस्तित्व गायब भएको पनि थाहा पाएका छैनन्। मैले त आजसम्म जीवन सफल भएको खुसी कुनै पनि एनआरएनको आँखामा देखेको छैन। बाहिर खुसी देखाउनेहरूको गहिरो पीडा मात्र छर्लङ्ग देख्छु। सम्भवतः नेपाली संसारकै उत्कृष्ट सामाजिक प्राणी हो, त्यसैले एक्लै स्वर्गमै बस्न पाए पनि उसलाई त्यो नर्क जस्तो लाग्नेछ। जन्म दिने आमा बाबु, एउटै काखमा हुर्किएका दाजुभाइ दिदीबहिनी अनि एउटै थालमा खाएका अन्य नातेदार, सानोमा गुच्चा र चुङ्गी खेल्दाका साथीभाइ जहाँ छन् त्यही नै स्वर्ग हो। छरछिमेक, सानैमा दगुरेको पाखा पखेरो, भन्ज्याङ चौतारी जति नजिकहरू हुँदो रहेनछ। यो सबै गुमाएका छन् एनआरएनएहरूले। मेरो त नेपालमा बस्नेहरूसँग यही अनुरोध छ, यी घर न घाटका भएका एनआरएनहरूलाई थप शब्दले नबजाउनुहोला। यिनको त सर्वस्व भएको छ। फेसबुकमा हजारौँ साथी भए पनि हर्के र बिर्खे जस्ता मनका साथी छैनन्, आफन्त छैनन्। यिनले आफ्नै परिवारमा पनि पाहुना जस्तो हुनु परेको छ। एनआरएनलाई घृणा होइन, मायाको आवश्यकता छ, विश्वासको खाँचो छ। माटोको भोक त अब पुरा होला नहोला, नेपाल आउँदा आफन्तले पाहुना जस्तो नगरून्, साथीभाइले कानै खुसी नगरून्। त्यसो भइदिए यी घर न घाट भएका एनआरएनहरूको मन अलिकति भए पनि शान्त हुने थियो।
छैनन् अलि सुखा छ आली, अचेल गाउँमा पाइँदैनन् खेताली, कहिले होला भेट। उस्तै छ कि पहिरोले लैसक्यो, बेसी खोला।